नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिम। आजको पाठ शीर्षक रहेको छ बाल मनोविज्ञान तथा सिकाइ। यस शीर्षक अन्तर्गत प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकको 25% बढुवाका लागि, आन्तरिक बढुवाका लागि वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, एक शिक्षकले कक्षा 3 का विद्यार्थीहरूलाई गणित सिकाउँदा चित्र, खेल र प्रत्यक्ष वस्तु प्रयोग गर्छन्। कक्षा 9 मा पुगेपछि भने उनले अवधारणात्मक व्याख्या र सूत्र प्रयोग बढाउँछन्। यो अभ्यास कुन सिद्धान्तसँग सबैभन्दा बढी मेल खान्छ? यहाँ चारवटा अप्सन दिएका छन्। तपाईँले चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा अप्सन निम्न अनुसार रहेका छन्। एमा रहेको छ व्यवहारवादी सिद्धान्त, त्यसै गरी बीमा रहेको छ संज्ञानात्मक विकास सिद्धान्त, सीमा सामाजिक सिकाइ सिद्धान्त र डीमा प्रेरणा आवश्यकताको सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ, तपाईँले कन्फर्म गरिसक्नुहोला, हेरिसक्नुभयो होला। नजिकको अप्सन रहेको छ बी, संज्ञानात्मक विकास सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, पूर्व बाल्यावस्थामा बालकलाई अमूर्त अवधारणा भन्दा मूर्त अनुभवबाट सिकाइ गराउनु पर्ने कारण कुन हो? कि तल दिएका मध्ये कुन कारणले चाहिँ यो सिकाइ गराइन्छ? एमा रहेको छ स्मरण शक्ति कमजोर हुने भएकाले, त्यसै गरी बीमा रहेको छ बाल विकास अपूर्ण हुने भएकाले, सीमा रहेको छ संज्ञानात्मक संरचना अझै अमूर्त सोचका लागि तयार नहुने भएकाले र डीमा रहेको छ भाषा विकास नहुने भएकाले। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला, कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, संज्ञानात्मक संरचना अझै अमूर्त सोचका लागि तयार नहुने भएकाले। त्यसै गरी म अर्को तेस्रो प्रश्नमा गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, एक विद्यार्थी शारीरिक रूपमा सक्रिय भए पनि कक्षामा ध्यान केन्द्रित गर्न सक्दैन। शिक्षकले बाल गतिविधि समावेश गरी पाठ सञ्चालन गरेपछि सिकाइमा सुधार देखियो। यसबाट कुन निष्कर्ष निकाल्न सकिन्छ? यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन छ त्यसलाई हेर्नुहोला, कन्फर्म गर्नुहोला। एमा दिएको छ बाल विकास र सिकाइ असम्बन्धित छन्। त्यसै गरी बीमा दिएको छ बाल विकासले संज्ञानात्मक सिकाइलाई सहयोग गर्छ। त्यसै गरी सीमा दिएको छ बाल विकासले केवल शारीरिक विकास गर्छ। त्यसै गरी डीमा दिएको छ बाल विकासले प्रेरणामा असर गर्दैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, बाल विकासले केवल शारीरिक विकास गर्छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, उत्तर बाल्यावस्थाका विद्यार्थीहरू समूह कार्यमा बढी सक्रिय देखिन्छन्। यस अवस्थाको मनोवैज्ञानिक कारण के हो? एमा रहेको छ आत्मकेन्द्रित सोच, बीमा रहेको छ सामाजिक पहिचानको विकास, सीमा रहेको छ दण्ड र पुरस्कारको डर, डीमा रहेको छ स्मरण क्षमताको कमी। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सनमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, सामाजिक पहिचानको विकास। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई बारम्बार अभ्यास गराउँछन् तर बुझाइमा सुधार हुँदैन। कुन सिद्धान्त अनुसार यो समस्या देखिएको हो?
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न पढ्नुहोला। एमा अभ्यास नै सिकाइयो। त्यसै गरी बीमा दिएको छ अर्थपूर्ण सिकाइ बिना अभ्यास निरर्थक हुन्छ। सीमा दिएको छ प्रेरणा मात्र पर्याप्त हुन्छ र डीमा दिएको छ पुनर्बल भए पुग्छ। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, अर्थपूर्ण सिकाइ बिना अभ्यास निरर्थक हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा दिएको छ, कुन अवस्थामा बालबालिकाको उपयोग सिकाइमा सबैभन्दा बढी प्रभावकारी हुन्छ? एमा रहेको छ केवल शारीरिक शिक्षामा, त्यसै गरी बीमा रहेको छ केवल प्रारम्भिक कक्षामा, सीमा दिएको छ केवल जब बाल र संज्ञानात्मक लक्ष्य एक आपसमा सम्बन्धित हुन्छन् र डीमा दिएको छ जब पाठ कठिन हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ सी, जब बाल र संज्ञानात्मक लक्ष्य एक आपसमा सम्बन्धित हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, एक विद्यार्थी गृह कार्य नगरे पनि कक्षामा सक्रिय रूपमा सहभागी हुन्छन्। उसको सिकाइमा मुख्य प्रभाव पार्ने तत्त्व कुन हुन सक्छ? एमा रहेको छ बाह्य प्रेरणा, बीमा रहेको छ आन्तरिक प्रेरणा, सीमा रहेको छ दण्डको डर र डीमा रहेको छ पुरस्कारको अपेक्षा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ सी, आन्तरिक प्रेरणा। त्यसै गरी प्रश्न नम्बर 8 मा दिएको छ, शिक्षकले विद्यार्थीको उत्तर गलत भए पनि प्रयासको प्रशंसा गर्छन्। यसले कुन पक्षलाई बलियो बनाउँछ? एमा रहेको छ डर, बीमा रहेको छ आत्मसम्मान, त्यसै गरी सीमा रहेको छ प्रतिस्पर्धा र डीमा रहेको छ द्वन्द्व। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ आत्मसम्मान, यसलाई कन्फर्म गर्नुहोला। प्रश्न नम्बर 9 मा दिएको छ, एक विद्यार्थी असफल भएपछि पढाइ छोड्न चाहन्छन्। शिक्षकले तिमी अझै प्रयास गर भनी सघाउँछन्। यो कुन सिद्धान्तमा आधारित छ? एमा रहेको छ व्यवहारवादमा, बीमा रहेको छ आत्मप्रभावकारिता सिद्धान्तमा, सीमा रहेको छ परिपक्वता सिद्धान्त र डीमा रहेको छ पुनर्बलको सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, आत्मप्रभावकारिताको सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, पूर्व बाल्यावस्थामा खेल आधारित सिकाइलाई प्राथमिकता दिनुको मुख्य कारण के हो? एमा समय कटाउन, बीमा शिक्षकलाई सजिलो बनाउन, सीमा खेल नै बालकको स्वाभाविक सिकाइ माध्यम हो र डीमा पाठ्यक्रम हलुका बनाउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ सी, खेल नै बालकको स्वाभाविक सिकाइ माध्यम हो। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विद्यार्थीको सिकाइमा पारिवारिक वातावरणले प्रभाव पार्ने कारण कुन हो? एमा रहेको छ केवल आर्थिक पक्ष हो, त्यसै गरी बीमा रहेको छ भावनात्मक सुरक्षा र समर्थन हुन्छ, सीमा रहेको छ विद्यालयको नियम हुन्छ र डीमा रहेको छ पाठ्यपुस्तकको गुणस्तर। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, भावनात्मक सुरक्षा र समर्थन। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, एक विद्यार्थी पुरस्कार नपाएसम्म काम गर्दैन। यसले कुन प्रकारको प्रेरणा जनाउँछ? एमा आन्तरिक प्रेरणा, बीमा सामाजिक प्रेरणा, सीमा बाह्य प्रेरणा र डीमा आत्मप्रेरणा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ बाह्य प्रेरणा। त्यसैले तपाईँले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, कुन अवस्थामा बाह्य प्रेरणाले दीर्घकालीन सिकाइमा नकारात्मक असर गर्न सक्छ? एमा जब पुरस्कार अर्थपूर्ण हुन्छ, बीमा जब पुरस्कार अत्याधिक प्रयोग हुन्छ, सीमा जब शिक्षक प्रशंसा गर्छ र डीमा जब विद्यार्थी रुचि राख्छ। यसको सही जवाफ रहेको छ बी, जब पुरस्कार अत्याधिक प्रयोग हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, उत्तर बाल्यावस्थाका विद्यार्थीहरू नियम र तर्कमा चासो देखाउन थाल्छन्। यो कुन विकाससँग सम्बन्धित छ? एमा शारीरिक विकास, बीमा भावनात्मक विकास, सीमा संज्ञानात्मक विकास र डीमा नैतिक विकास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, संज्ञानात्मक विकास। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, एक शिक्षकले विद्यार्थीको पूर्व ज्ञानसँग नयाँ ज्ञान जोडेर पढाउँछन्, यो कुन प्रकारको सिकाइ हो? एमा यान्त्रिक सिकाइ, बीमा अर्थपूर्ण सिकाइ, सीमा आकस्मिक सिकाइ र डीमा अवलोकन सिकाइ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? प्रश्न हेर्नुहोला, उत्तर कन्फर्म गर्नुहोला अनि रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, अर्थपूर्ण सिकाइ। त्यसै गरी अब म प्रश्न नम्बर 16 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 16 मा रहेको छ, सिकाइमा व्यक्तिगत भिन्नताको मुख्य कारण के हो? एमा पाठ्यक्रम, बीमा शिक्षक, सीमा जैविक र वातावरणीय अन्तर्क्रिया, त्यसै गरी डीमा विद्यालय समय। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, जैविक र वातावरणीय अन्तर्क्रिया। प्रश्न नम्बर 17 मा रहेको छ, कुन अवस्थामा बाल विकास सिकाइको अवरोध बन्न सक्छ? एमा जब बाल गतिविधि उद्देश्यसँग असम्बन्धित हुन्छ, त्यसै गरी बीमा जब विद्यार्थी सानो हुन्छ, सीमा जब शिक्षक अनुभवी हुन्छ र डीमा जब पाठ सरल हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, जब बाल गतिविधि उद्देश्यसँग असम्बन्धित हुन्छ। यसै गरी अब म प्रश्न नम्बर 18 का बारेमा छलफल गर्न गइरहेको छु। एक विद्यार्थी सोध्न डराउँछ, यसले कुन पक्ष कमजोर भएको देखाउँछ? एमा स्मरण शक्ति, बीमा आत्मविश्वास, सीमा बुद्धिमत्ता र डीमा बाल विकास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, आत्मविश्वास। त्यसै गरी अब म प्रश्न नम्बर 19 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 19 मा रहेको छ, कुन प्रेरणा सिद्धान्त अनुसार आवश्यकता पूरा भएपछि मात्र उच्च स्तरको प्रेरणा उत्पन्न हुन्छ? एमा व्यवहारवादी सिद्धान्त, त्यसै गरी बीमा मास्लोको आवश्यकताको सिद्धान्त, त्यसै गरी सीमा गेस्टाल्टको सिद्धान्त, त्यसै गरी डीमा पियाजेको सिद्धान्त। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, मास्लोको आवश्यकताको सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षकले विद्यार्थीलाई आफ्नै लक्ष्य निर्धारण गर्न लगाउँछन्, यसले कुन प्रेरणालाई जोड दिन्छ? एमा बाह्य, बीमा दण्डनात्मक, सीमा आन्तरिक र डीमा सामाजिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ सी, आन्तरिक। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, पूर्व बाल्यावस्थामा दण्डभन्दा पुरस्कार प्रभावकारी हुने कारण के हो? एमा डर बढी हुन्छ, बीमा भावनात्मक परिपक्वता कम हुन्छ, सीमा स्मरण शक्ति कमजोर हुन्छ र डीमा भाषा विकास हुँदैन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, भावनात्मक परिपक्वता कम हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, एक विद्यार्थी समूहमा राम्रो सिक्छ तर एक्लै हुँदा कमजोर हुन्छ, कुन तत्त्व प्रमुख देखिन्छ? एमा बुद्धिमत्ता, बीमा सामाजिक अन्तर्क्रिया, सीमा पारिवारिक दबाव, डीमा पाठ्यपुस्तक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सामाजिक अन्तर्क्रिया। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा शिक्षकले विद्यार्थीको गल्तीलाई सिकाइको अवसरका रूपमा लिन्छन्, यसले कुन वातावरण सिर्जना गर्छ? एमा प्रतिस्पर्धात्मक, बीमा भययुक्त, सीमा सकारात्मक सिकाइ वातावरण र डीमा नियन्त्रणमुखी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सकारात्मक सिकाइ वातावरण। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, कुन अवस्थामा प्रेरणा सिकाइभन्दा परिणाममुखी हुन्छ? एमा जब सिकाइ प्रक्रियामा रमाउँछ, जब विद्यार्थी सिकाइ प्रक्रियामा रमाउँछ, बीमा जब केवल अङ्कभन्दा पदोन्नतिमा ध्यान केन्द्रित हुन्छ, सीमा जब शिक्षक सहयोगी हुन्छ र डीमा जब पाठ रुचिकर हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ जब केवल अङ्कभन्दा पदोन्नतिमा ध्यान केन्द्रित हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, बाल मनोविज्ञानको ज्ञान शिक्षाका लागि सबैभन्दा आवश्यक किन छ? एमा पाठ्यक्रम पुरा गर्न, त्यसै गरी बीमा दिएको छ प्रशासनिक काम गर्न, सीमा दिएको छ विद्यार्थीको व्यवहार र सिकाइ बुझेर प्रभावकारी शिक्षण गर्न र डीमा दिएको छ परीक्षा सजिलो बनाउन। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको व्यवहार र सिकाइ बुझेर प्रभावकारी शिक्षण गर्न। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, कक्षा 6 मा शिक्षकले गणित पढाउँदा विद्यार्थीलाई पहिला वास्तविक जीवनको समस्या दिन्छन्, त्यसपछि समूहमा छलफल गराएर निष्कर्ष निकाल्न लगाउँछन्। यो शिक्षण कुन सिकाइ सिद्धान्तमा आधारित छ? एमा व्यवहारवादी, बीमा संरचनावादी, सीमा संज्ञानात्मक र डीमा मानवतावादी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, संरचनावादी। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, एउटा विद्यालयमा शिक्षकले विद्यार्थीको सक्रिय सहभागिताबाट मात्र दिगो विकास सम्भव हुन्छ भन्ने मान्यता अपनाएका छन्। यस कथनसँग सबैभन्दा नजिकको सिद्धान्त कुन हो? एमा शास्त्रीय सशक्तिकरण, बीमा सञ्चालनात्मक सशक्तिकरण, सीमा संरचनावादी सिकाइ र डीमा अभ्यास र परिपक्वता सिद्धान्त। यी चारवटा मध्ये नजिकको कुन हो? यसको सही जवाफ रहेको छ सी, संरचनावादी सिकाइ। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, शिक्षकले पाठ सुरु गर्नु अघि विद्यार्थीको पूर्वज्ञान जाँचेर नयाँ सिकाइ त्यसैमा जोड्छन्। यो अभ्यास कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? एमा गेस्टाल्ट, बीमा संज्ञानात्मक, सीमा व्यवहारवादी र डीमा परीक्षणमा त्रुटि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ बी, संज्ञानात्मक। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, विद्यार्थीले पुरस्कार नपाएसम्म गृहकार्य नगर्ने बानी विकास भएको छ भने यो अवस्था कुन सिद्धान्तबाट व्याख्या गर्न सकिन्छ? एमा गेस्टाल्ट, बीमा मानववादी, सीमा व्यवहारवादी र डीमा संरचनावादी। तपाईँले चारवटा अप्सन देखिसक्नुभयो, प्रश्न पढिसक्नुभयो र यी चारवटा मध्ये सबभन्दा नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। त्यसै गरी यसको उत्तर रहेको छ सी, व्यवहारवादी। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षकले विद्यार्थीलाई स्वतन्त्र निर्णय गर्न दिने र आत्मसम्मान बढाउने शिक्षण शैली अपनाउँछन्। यो कुन सिकाइ सिद्धान्तको प्रभाव हो? एमा मानववादी, बीमा व्यवहारवादी, सीमा संज्ञानात्मक र डीमा परीक्षण त्रुटि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, मानवतावादी, मानववादी। त्यसै गरी म प्रश्न नम्बर 31 का बारेमा छलफल गर्न गएँ। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षकले विद्यार्थीलाई तिमीले राम्रो उत्तर दियौ भनी तुरुन्त प्रतिक्रिया दिनु कुन प्रकारको पृष्ठपोषण हो? एमा रहेको छ ढिलो पृष्ठपोषण, बीमा रहेको छ तुरुन्त पृष्ठपोषण, सीमा रहेको छ नकारात्मक पृष्ठपोषण र डीमा रहेको छ अप्रत्यक्ष पृष्ठपोषण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, तुरुन्त पृष्ठपोषण। त्यसैले बीमा रेजा लगाउनु होला। त्यसै गरी 32 मा रहेको छ, गृहकार्य नगर्ने विद्यार्थीलाई अतिरिक्त जिम्मेवारी हटाइदिनु कुन पुनर्बल हो? एमा सकारात्मक, बीमा नकारात्मक पुनर्बल, सीमा दण्ड र डीमा लोप। यी चारवटा मध्ये नजिकको कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, नकारात्मक पुनर्बल। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, शिक्षकले गल्ती देखाएर सुधारको उपाय पनि बताउँछन्। यस्तो पृष्ठपोषणलाई के भनिन्छ? एमा मूल्याङ्कनात्मक, बीमा निर्माणात्मक, सीमा दण्डनात्मक र डीमा प्रेरणाहीन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, निर्माणात्मक। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, विद्यार्थीको गलत उत्तरमा शिक्षकले कुनै प्रतिक्रिया नदिनु कुन प्रक्रियासँग सम्बन्धित छ? एमा रहेको छ दण्ड, बीमा रहेको छ लोप, सीमा रहेको छ पुनर्बल र डीमा रहेको छ प्रेरणा।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी लोप। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 35 मा रहेको छ, पुनर्बलको अत्याधिक प्रयोगले विद्यार्थीमा कुन नकारात्मक प्रभाव पर्न सक्छ? एमा आत्मप्रेरणा वृद्धि, बीमा आत्मनिर्भरता विकास, सीमा बाह्य निर्भरता वृद्धि र डीमा दिगो सिकाइ। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी बाह्य निर्भरता वृद्धि। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, कक्षामा शिक्षकले सबै विद्यार्थीलाई समान पुरस्कार दिन्छन्, प्रदर्शन फरक भए पनि यसको मुख्य समस्या के हो? एमा प्रतिस्पर्धा बढ्नु, त्यसै गरी बीमा पृष्ठपोषण निष्पक्ष हुनु, सीमा पुनर्बलको प्रभाव घट्नु र डीमा दिगो सिकाइ दिगो हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी पुनर्बलको प्रभाव घट्नु। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, प्रभावकारी पृष्ठपोषणको सबैभन्दा प्रमुख विशेषता कुन हो? एमा धेरै लामो हुनु, त्यसै गरी बीमा विद्यार्थी केन्द्रित हुनु, सीमा केवल समालोचनात्मक हुनु र डीमा ढिलो दिनु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ, कन्फर्म गर्नुहोला, बी विद्यार्थी केन्द्रित हुनु। प्रश्न नम्बर 38 मा रहेको छ, शिक्षकले परीक्षापछि मात्र त्रुटि देखाइदिनु कुन समस्यासँग सम्बन्धित हुन्छ? शिक्षकले परीक्षापछि मात्र त्रुटि देखाउनु कुन समस्यासँग सम्बन्धित हुन्छ? एमा रहेको छ तत्कालिक सुधार नहुनु, बीमा रहेको छ आत्मसम्मान वृद्धि हुनु, सीमा रहेको छ प्रेरणा वृद्धि हुनु र डीमा रहेको छ व्यवहार परिवर्तन हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु होला। नजिकको अप्सन रहेको छ ए तात्कालिक सुधार नहुनु। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, पृष्ठपोषण र पुनर्बल प्रभावकारी हुन कुन अवस्थाको पालना अनिवार्य छ? एमा निरन्तरता, बीमा विद्यार्थीको स्तर अनुसार, सीमा समय सान्दर्भिकता र डीमा माथिका सबै। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ डी माथिका सबै। त्यसै गरी अब म प्रश्न नम्बर 40 का बारेमा छलफल गर्न गइरहेको छु। 40 मा रहेको छ, प्रभावकारी शिक्षण सिकाइमा पुनर्बलको मुख्य भूमिका के हो, के हुन्छ? एमा दण्ड दिनु, बीमा व्यवहार स्थायी बनाउनु, सीमा परीक्षा सजिलो बनाउनु र डीमा पाठ छुट्याउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ बी व्यवहार स्थायी बनाउनु। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, प्रारम्भिक बाल शिक्षामा खेल मार्फत सिकाइलाई प्राथमिकता दिनुको मुख्य कारण के हो? एमा समय कटाउन, बीमा बालबालिकाको स्वाभाविक सिकाइ प्रक्रिया भएकाले, सीमा पाठ्यक्रम छोटो भएकाले, डीमा शिक्षकलाई सजिलो हुने भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी बालबालिकाको स्वाभाविक सिकाइ प्रक्रिया भएकाले। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, 4 वर्षीय बालकले अनुकरण गरेर सिक्छ भने यो कुन विकासात्मक सिद्धान्तसँग नजिक छ? एमा पियाजेको, बीमा वाइगोट्स्कीको, सीमा बान्डुराको र डीमा फ्रायडको। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी बान्डुराको। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, प्रारम्भिक बाल विकासमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट प्रयोग कुन सिद्धान्तको योगदान हो? एमा पियाजे, बीमा बान्डुरा, सीमा वाइगोट्स्की र डीमा स्किनर। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ वाइगोट्स्की। यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, प्रारम्भिक बाल कक्षामा शिक्षकले निर्देशनभन्दा सहजीकरणको भूमिका खेल्नुको कारण के हो? एमा बालबालिका कमजोर भएकाले, त्यसै गरी बीमा आत्म अन्वेषणलाई प्रोत्साहन गर्न, सीमा पाठ छिटो सिक्न सक्न, डीमा अनुशासन कडा बनाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ बी, आत्मअन्वेषणलाई प्रोत्साहन दिन गर्न। प्रश्न नम्बर 45 मा रहेको छ, प्रारम्भिक बाल शिक्षामा नकारात्मक दण्ड प्रयोग गर्दा के हुन सक्छ? एमा आत्मविश्वास वृद्धि, बीमा डर र असुरक्षा, सीमा सृजनशीलता विकास र डीमा सामाजिकता वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको रहेको छ डर र असुरक्षा बी, त्यसैले बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, एक शिक्षकले बालबालिकालाई गल्ती गर्दा मुस्कुराउँदै सुधार देखाउँछन् र सही प्रयासमा प्रशंसा गर्छन्। यसले कुन दुई पक्षलाई एकसाथ सम्बोधन गर्छ? एमा दण्ड र लोप, बीमा पृष्ठपोषण र सकारात्मक पुनर्बल, सीमा नकारात्मक पुनर्बल र दण्ड, डीमा परीक्षण र मूल्याङ्कन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, पृष्ठपोषण र सकारात्मक पुनर्बल। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, प्रारम्भिक कक्षामा केवल पुरस्कारमा आधारित सिकाइ दीर्घकालीन रूपमा किन अनुपयुक्त मानिन्छ? एमा यो खर्चिलो हुन्छ, बीमा आत्मप्रेरणा कमजोर बनाउँछ, सीमा समय बढी लाग्छ, डीमा पाठ कठिन बनाउँछ। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, आत्मप्रेरणा कमजोर बनाउँछ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, संरचनावादी दृष्टिकोणबाट पृष्ठपोषण कस्तो हुनुपर्छ? एमा शिक्षक केन्द्रित, बीमा दण्डनात्मक, सीमा विद्यार्थीलाई सोच्न बाध्य बनाउने र डीमा केवल सही गलत छुट्याउनु जनाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विद्यार्थीलाई सोच्न बाध्य बनाउने। प्रश्न नम्बर 49 मा प्रारम्भिक बाल शिक्षामा प्रभावकारी पुनर्बलको सबैभन्दा उपयुक्त रूप कुन हो? एमा महँगो पुरस्कार, बीमा डर देखाउने, सीमा मौखिक प्रशंसा र हाउभाउ, डीमा अतिरिक्त गृह कार्य। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, मौखिक प्रशंसा र हाउभाउ। त्यसै गरी अब म प्रश्न नम्बर 50 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 50 मा रहेको छ, प्रभावकारी शिक्षण सिकाइमा पृष्ठपोषण, पुनर्बल र विकासात्मक सिद्धान्तको समन्वय किन आवश्यक छ? एमा पाठ्यक्रम सक्न, बीमा शिक्षकको भूमिका देखाउन, सीमा विद्यार्थीको समग्र विकास सुनिश्चित गर्न र डीमा परीक्षा पास गराउन। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको समग्र विकास सुनिश्चित गर्न। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, कक्षा 8 का विद्यार्थी शिक्षकले विद्यार्थीलाई स्थानीय नदी प्रदूषण विषयमा समूहगत छलफल, फिल्ड अवलोकन र आफ्नै निष्कर्ष तयार गर्न लगाए। यस शिक्षण क्रियाकलापले निर्माणवादको कुन मूल मान्यतालाई सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्छ? एमा शिक्षक नै ज्ञानको प्रमुख स्रोत हुन्, बीमा सिकाइ पुनरावृत्ति अभ्यासबाट मात्र सम्भव हुन्छ, सीमा ज्ञान विद्यार्थीले आफ्नो अनुभवबाट निर्माण गर्छ र डीमा मूल्याङ्कन अन्त्यमा मात्र गरिनुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, ज्ञान विद्यार्थीले मात्रै अनुभवबाट निर्माण गर्छ। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, निर्माणवादी कक्षामा शिक्षकको भूमिकाबारे तलका मध्ये कुन कथन सबभन्दा उपयुक्त हुन्छ? एमा शिक्षक सूचना दिने केन्द्रबिन्दु हुन्, त्यसै गरी बीमा शिक्षक निर्देशन मात्र दिने प्राधिकृत व्यक्ति हुन्, सीमा शिक्षक सिकाइ सहजकर्ता हुन् र डीमा शिक्षक मूल्याङ्कनकर्ता मात्र हुन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र नजिकको अप्सन रहेको छ सी, शिक्षक सिकाइ सहजकर्ता हुन्। प्रश्न नम्बर 53 मा रहेको छ, एक विद्यालयमा शिक्षकले गलत उत्तर पनि सिकाइको अवसर हो भनेर विद्यार्थीलाई बहस गर्न प्रेरित गरे। यस अभ्यासले निर्माणवादको कुन विशेषतालाई जोड दिन्छ? एक विद्यालयमा शिक्षकले गलत उत्तर पनि सिकाइको अवसर हो भनेर विद्यार्थीलाई बहस गर्न प्रेरित गरे। यस अभ्यासले निर्माणवादको कुन विशेषतालाई जोड दिन्छ? एमा व्यवहारवादी सुदृढीकरण, बीमा सामाजिक अन्तर्क्रियाबाट ज्ञान निर्माण, सीमा स्मरणमा आधारित सिकाइ र डीमा प्रतिस्पर्धात्मक मूल्याङ्कन। त्यसै गरी यसको सही जवाफ रहेको छ डी, सामाजिक अन्तर्क्रियाबाट ज्ञान निर्माण।
त्यसै गरी प्रश्न नम्बर 54 रहेको छ, निर्माणवादी सिकाइमा मूल्याङ्कन सम्बन्धी कुन दृष्टिकोण उपयुक्त हुन्छ? एमा केवल लिखित परीक्षामा आधारित, बीमा सिकाइपछि मात्र गरिने, सीमा निरन्तर प्रक्रियामुखी र आत्ममूल्याङ्कन सहित र डीमा शिक्षक केन्द्रित। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, निरन्तर प्रक्रियामुखी र आत्ममूल्याङ्कन सहित। त्यसै गरी प्रश्न नम्बर 55 रहेको छ, तलको कुन अवस्था निर्माणवादको विपरीत मानिन्छ? एमा परियोजना कार्य, बीमा समस्या समाधानात्मक सिकाइ, सीमा रटानमुखी पाठ्यपुस्तक आधारित व्याख्यान र डीमा अनुभवजन्य सिकाइ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, रटानमुखी पाठ्यपुस्तक आधारित व्याख्यान। त्यसै गरी प्रश्न नम्बर 56 रहेको छ, बालमैत्री विद्यालयको अवधारणामा विद्यालय बालबालिकाका लागि सुरक्षित र सम्मान हुनुपर्छ भन्ने मान्यता कुन आयामसँग सम्बन्धित छ? एमा शैक्षिक आयाम, त्यसै गरी बीमा शारीरिक तथा मनोसामाजिक सुरक्षा, सीमा शैक्षिक उपलब्धि र डीमा प्रशासनिक व्यवस्थापन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शारीरिक तथा मनोसामाजिक सुरक्षा। त्यसै गरी प्रश्न नम्बर 57 रहेको छ, कुन विद्यालयलाई बालमैत्री विद्यालय भन्न सकिन्छ? एमा जहाँ कडाइका साथ अनुशासन लागू गरिन्छ, त्यसै गरी बीमा जहाँ बालबालिकाको सहभागिता, सुरक्षा र समावेशिता सुनिश्चित हुन्छ, त्यसै गरी सीमा जहाँ शिक्षकको आदेश अन्तिम हुन्छ र डीमा जहाँ केवल परीक्षा परिणाम राम्रो हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, जहाँ बालबालिकाको सहभागिता, सुरक्षा र समावेशिता सुनिश्चित हुन्छ। त्यसै गरी अब म प्रश्न नम्बर 58 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 58 रहेको छ, बालमैत्री विद्यालयको सूचक होइन। सूचक कुन होइन? बालमैत्री विद्यालयको सूचक कुन होइन? यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ विद्यार्थी सहभागिता, बीमा रहेको छ शारीरिक सजायको प्रयोग, सीमा रहेको छ सुरक्षित सिकाइ वातावरण र डीमा रहेको छ बाल अधिकारको सम्मान। यी चारवटा मध्ये सही जवाफ रहेको छ बी, शारीरिक सजायको प्रयोग। त्यसै गरी प्रश्न नम्बर 59 रहेको छ, कुन अभ्यास बालमैत्री शिक्षण सिकाइ प्रक्रियासँग मेल खान्छ? एमा डर देखाएर अनुशासन कायम, बीमा विद्यार्थीको मतको व्यवस्था, सीमा बाल केन्द्रित खेल र गतिविधिमूलक सिकाइ र डीमा शिक्षक केन्द्रित व्याख्यान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, बाल केन्द्रित खेल र गतिविधिमूलक सिकाइ। त्यसै गरी प्रश्न नम्बर 60 रहेको छ, बालमैत्री विद्यालयमा शिक्षकको भूमिकाबारे कुन भनाइ सही छ? एमा नियन्त्रणकर्ता, बीमा आदेशकर्ता, सीमा सहयात्री र सहजकर्ता र डीमा दण्डदाता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ, कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सहयात्री र सहजकर्ता। त्यसैले सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 61 रहेको छ, बाल अधिकार महासन्धि 2089 का अनुसार बालबालिकाको सर्वोत्तम हित कुन अवस्थामा लागू हुन्छ? एमा शिक्षकको निर्णयमा, बीमा अभिभावकको चाहनामा, सीमा बालबालिका सम्बन्धी सबै निर्णयमा, डीमा विद्यालय प्रशासनको निर्देशनमा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बालबालिका सम्बन्धी सबै निर्णयमा। त्यसै गरी सी कन्फर्म गर्नुहोला, सीमा रेजा लगाउनु। प्रश्न नम्बर 62 रहेको छ, बाल अधिकार महासन्धि 1989ले बाल अधिकारलाई कति मुख्य वर्गमा वर्गीकृत गरेको छ? एमा 2, बीमा 3, सीमा 4, डीमा 5। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, 4। त्यसै गरी प्रश्न नम्बर 63 रहेको छ, विद्यालयमा बालबालिकालाई निर्णय प्रक्रियामा सहभागी गराउनु कुन अधिकारसँग सम्बन्धित छ? एमा जीवनको अधिकार, बीमा संरक्षणको अधिकार, सीमा सहभागिताको अधिकार, डीमा विकासको अधिकार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सहभागिताको अधिकार। त्यसै गरी अब म प्रश्न नम्बर 64 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 64 रहेको छ, बाल अधिकार महासन्धि अनुसार बालबालिकामाथि हुने शारीरिक तथा मानसिक दण्ड के हो? एमा अनुशासनको उपाय हो, त्यसै गरी बीमा स्वीकार्य व्यवहार हो, सीमा अधिकार उल्लङ्घन हो र डीमा सांस्कृतिक अभ्यास हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। सबभन्दा नजिकको अप्सन रहेको छ सी, अधिकार उल्लङ्घन। त्यसै गरी सीमै रेजा लगाउनु होला। र अब म प्रश्न नम्बर 65 मा रहेको छ, नेपालमा बाल अधिकार संरक्षणको लागि गठित निकाय कुन हो? एमा राष्ट्रिय मानव अधिकार आयोग, बीमा राष्ट्रिय बाल अधिकार परिषद, सीमा महिला आयोग र डीमा सामाजिक सेवा विभाग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, बाल अधिकार परिषद। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। 66 का बारेमा छलफल गर्न गइरहेको छु। विद्यालयमा बाल सुरक्षा नीति लागू गर्नुको मुख्य उद्देश्य के हो? एमा विद्यालयको छवि सुधार गर्न, बीमा शिक्षकको अधिकार विस्तार गर्न, सीमा बालबालिकालाई हिंसा, दुरुपयोग र उपेक्षाबाट संरक्षण गर्न र डीमा प्रशासनिक नियन्त्रण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, बालबालिकालाई हिंसा, दुरुपयोग र उपेक्षाबाट संरक्षण। त्यसै गरी प्रश्न नम्बर 67 मा रहेको छ, बाल मैत्री विद्यालय र बाल अधिकार महासन्धि बीचको सम्बन्ध कुन विकल्पले सही देखाउँछ? एमा दुवै असम्बन्धित छन् यसका अप्सनहरूमा, बीमा बाल मैत्री विद्यालयले महासन्धिको कार्यान्वयन गर्छ, सीमा महासन्धिले विद्यालयलाई नियन्त्रण गर्छ र डीमा विद्यालयले महासन्धि लागू गर्नु पर्दैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, बाल मैत्री विद्यालयले महासन्धिको कार्यान्वयन गर्छ। त्यसै गरी प्रश्न नम्बर 68 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरमा बाल संरक्षणको प्रमुख जिम्मेवारी कसको हुन्छ? एमा विद्यालयको, बीमा राज्य र सरकारको, सीमा अभिभावक मात्र, डीमा गैर सरकारी संस्था मात्र। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, र सरकार र राज्य। त्यसै गरी प्रश्न नम्बर 69 मा रहेको छ, एक शिक्षकले बालबालिकालाई श्रममा संलग्न गराएको देखेमा उनले के गर्नुपर्छ? एमा व्यवस्था गर्नुपर्छ, बीमा बाल अधिकार उल्लङ्घनको उजुरी गर्नुपर्छ, सीमा अभिभावकलाई मात्र भन्नुपर्छ, डीमा विद्यालयमा समाधान गर्नुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, बाल अधिकार उल्लङ्घनको उजुरी गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 70 मा रहेको छ, निर्माणवादी शिक्षण, बालमैत्री विद्यालय र बाल अधिकार बीचको साझा आधार के हो? चार अप्सन दिएका छन्, चार अप्सन मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला। एमा रहेको छ नियन्त्रण, बीमा रहेको छ दण्ड, सीमा रहेको छ बाल केन्द्रित दृष्टिकोण र डीमा रहेको छ प्रतिस्पर्धा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, बाल केन्द्रित दृष्टिकोण। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईँको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईँलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।